राक्सिराङ धनीहरूको पालिका भन्छु म चाहिँ। 51% आफूले गर्न सके पालिकाले गर्ने हो, यदि त्यो पनि सकेन भने त सेयर हाल्नुहोस् तपाईँ जो विदेशमा।
पुलिसले चाहिँ गाँजा फाँडे जस्तो गर्छ, गाँजा फाँडेपछि झन् अफिम रोप्न थाले कि थाइल्यान्डसम्म त्यो कम्पनीले, मोबाइलका चाहिँ कम्पनीहरूले तपाईँलाई यो अवसर दियो, गऱ्यो भने सम्भव छ भन्ने।
तिमी विदेश जाने हो भने चाहिँ ब्याजमै पैसा खोजेर भए नि दिन्छु, सहयोग गर्छु, तर तिमी नेपालमै केही गर्छौ भने चाहिँ दिन्न, तिमीले पैसा खान्छौ, डुबाउँछौ, दुःख धेरै पायो, कसैले ऋण पत्याउँदैन थियो।
ब्याङ्कले पनि दिइरहेछ त्यहाँ,
एराउन्ड 50 लाखको, तर अरूको नोकर अथवा दास चाहिँ बन्दिनँ भन्ने एउटा भित्र आगो बलिराखेको थियो। 11-12 पढ्दै गर्दा चाहिँ मैले एउटा फ्रेस हाउसमा काम गर्थेँ, जहाँनिर म बिहान 1 बजे उठेर काम गर्थेँ, त्यसपछि म 6 बजे कलेज पुग्थेँ क्या। अहिले जति कमाउँछु त्यो भनेको चाहिँ लगभग लगभग होइन कोरियामा गएर कमाउने साथीहरूसँग लगभग तुलना गर्न मिल्न सक्नेसम्मको मनरीमा बसेर भइराखेको छ।
मनरी बसेर
हाम्रो पालिकाले कतिवटा उद्योगको लागि बजेट छुट्यायो भन्दाखेरि त छ त एउटा पनि छैन।
बजेट छुट्यायो छैन।
राक्सिराङ बनाउने हो भने चाहिँ ब्रान्डमा जानुपर्छ। उहाँहरूको अहिले पनि भन्छु वडा सदस्यदेखि लिएर आएर गर्नुभयो होइन, विभिन्न टिमहरू बनाउनु भएछ। मैले एकजनालाई पनि रिक्वेस्ट गरेको छैन कि मलाई समर्थन गर्नु भनेर, तर पनि अहिले पनि मेरो समर्थनमा समाजको सेवा गर्न आएको मान्छे एउटा समूहभित्र झगडा गरेर द्वन्द्व गरेर बस्नु मलाई राक्सिराङ गाउँपालिकामा नेतृत्वमा यदि म आएँ भने।
नमस्कार, कार्यक्रम सिमली छायाको नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म रामकुमार। सिमली छायामा हामी मकवानपुरमा सम्भावनाहरू खोजिरहेका छौँ। सम्भावनामा युवा पुस्ताको सहभागिता खोजिरहेका छौँ। नवप्रवर्तनमा जोडिन खोज्छौँ। अनेक तरहले मकवानपुरको उन्नयनमा केही सम्भावनाहरूमा नयाँ पुस्ताको सक्रिय सहभागितालाई जोडिरहेका छौँ। आज जोसँग हामी कुराकानी गर्दैछौँ एकदम पश्चिम मकवानपुरको एउटा विकट भूगोलको युवा हुनुहुन्छ, कलिलो उमेरको हुनुहुन्छ र यस्तो क्यामेरामा उहाँ पहिलोचोटि बोल्दै हुनुहुन्छ। अर्थात् मकवानपुरको मिडियामा उहाँको यो पहिलो अन्तर्वार्ता हुनेछ। त्यसैले तपाईँहरूले झट्ट यो अनुहार हेर्दा नचिन्न पनि सक्नुहुनेछ, तर उहाँको कुराकानीले पक्कै पनि तपाईँलाई आकर्षित गर्नेछ भन्ने मेरो विश्वास छ। हामीले निम्त्याएका छौँ युवा व्यवसायी राक्सिराङ 3 का समाजसेवामा पनि सक्रिय रुद्र मोक्तानलाई स्वागत छ।
नमस्कार।
कसरी बितिरहेको छ दिनचर्या, यहीँबाट सुरु गरौँ, त्यसपछि बाँकी कुराकानी गर्दै गरौँला।
दिनचर्या चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यही हो, फेरि व्यवसायमा नै जोडिराखेकै छौँ। विगत 12 वर्षदेखि मोबाइल व्यवसायसँग जोडिएको छु र व्यवसाय गर्दै र समाजमा चाहिँ विशेष गरी युवाहरूको बिचमा नेतृत्वको काम गरिराखेको छु र समाजसेवामा अघि बढ्ने पाइला चाल्दैछु भनौँ।
12 वर्ष भयो मोबाइल व्यवसायमै,
हजुर हजुर।
कसरी यो उत्प्रेरणा जाग्यो अनि कसरी जोडिनु भयो? यसका तालिमहरू पनि लिनु पर्ला, मोबाइल बेच्ने मात्रै त होइन, होइन, मोबाइल बनाउनु पनि पर्ला। त्यहाँमाथि ग्रामीण भेगबाट मनरी बजारमा तपाईँ आएर त्यो सम्भावना खोज्न कति सङ्घर्ष गर्नु पर्यो। आज त सुकिलो मुकिलो देखिन्छ, त्यो 12 वर्ष अगाडिको कुरा सम्झाउँ ताकि नयाँ पुस्ता पनि उत्प्रेरित बनुन्, आँट्यो भने सकिन्छ भन्ने होस्।
पहिलाको कुरा सम्झिने हो भने चाहिँ सबभन्दा पहिला चाहिँ मैले एउटा शब्द प्रयोग गरेको थियो कि मनरीको पसलहरू देख्दै गर्दाखेरि चाहिँ सबै कुराहरू बनाउन टिभी रेडियो त जसले पनि बनाउन सक्छ, ठुलो ठुलो हुन्छ, यो मोबाइल चाहिँ यति सानो मोबाइल बनाउने मान्छेलाई चाहिँ म चाहिँ एकदम मान्छु भनेर भन्थेँ कि। अनि तर केही समय पछाडि अब जीवनको उतार चढावमा दुःख पनि पायो, सबै कुराहरू गऱ्यो। मैले खोज्दै गरेको चाहिँ नेपालमै बसेर केही व्यवसाय गरेर अनि आय आर्जन गर्ने र देशमै बसेर काम गर्ने भन्ने सोच थियो। त्यही सिलसिलामा चाहिँ मैले फ्रीमा मोबाइल मर्मतको तालिम लिने अवसर मनरी बजारमा मिल्यो। त्यसपछि मोबाइलको यात्रा सुरु भयो भनौँ न, मोबाइलको व्यावसायिक यात्रा सुरु भयो।
अनि यसलाई व्यवसायमा चाहिँ बदल्नलाई लगानी गर्नु पर्ला, मोबाइल पसल राख्नु पर्यो भने यहाँ त हेटौँडातिर त कस्तो छ भने रुद्रजी, यो पसलको सलामी तिर्ने भन्दो रहेछन् कि सामान बाहेक यो सटरकै 10 लाख 15 लाख, यही हेटौँडा बजारको यसो चोकतिर 18 लाखसम्म सलामी तिरेर यो पसल लिएको दाइ भन्नेहरू छन्। सामानको भन्दा सलामी कोठाको भाडा तिर्नु पर्दो रहेछ।
अब मनरी बजारमा चाहिँ अब सानो बजार अथवा नयाँ बजार भएको कारण मेरो चाहिँ भित्र पसल गरेको, जहाँनिर चाहिँ मैले त्यस्तो सलामी तिर्नु चाहिँ परेन। तर के हो भने व्यवसाय गर्दै गर्दाखेरि मसँग चाहिँ पैसा चाहिँ थिएन। मैले लगभग 1 वर्ष जति मोबाइलको त्यो 3 महिना तालिम सिकिसकेपछि नारायणघाटमा गएर काम गरेँ मोबाइल पसलमै। त्यसपछि चाहिँ पुसको 5 गतेबाट चाहिँ ओपनिङ गरेर मनरी बजारमा व्यवसाय सुरु गरेँ हो। व्यवसाय सुरु गर्दै गर्दा चाहिँ वास्तवमा भने मसँग पैसा थिएन, तर मेरो एकजना बाजे हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो घरेडीलाई ब्याङ्कमा राखेर मप्रतिको विश्वास भएर पनि हुन सक् हो कि उहाँले चाहिँ मलाई 3 लाख रुपियाँ महालक्ष्मी विकास ब्याङ्कबाट ऋण निकालेर दिनुभयो। त्यसै पैसालाई प्रयोगमा ल्याएर चाहिँ मैले व्यवसाय सुरु गरेको थिएँ।
अहिले भर्खरै यो अन्तर्वार्ता रेकर्ड गर्नुभन्दा केही दिन अगाडि मात्रै तपाईँ यही व्यवसाय, मोबाइल व्यवसायमै लागेर मनरीमा टिकेर भर्खरै यही व्यवसाय मार्फतै थाइल्यान्ड घुमेर आउनुभएको।
हजुर।
राक्सिराङको त्यो एउटा विकट गाउँको एउटा तामाङ समुदायको छोरा मनरीमा आएर नारायणगढ गएर सिकेर ब्याङ्कबाट चाहिँ बाजेको जग्गा राखेर धितो राखेर ऋण लिएर मोबाइल व्यवसाय आज थाइल्यान्डसम्म त्यो कम्पनीले, मोबाइलका चाहिँ कम्पनीहरूले तपाईँलाई यो अवसर दियो, गऱ्यो भने सम्भव छ भन्ने लाग्यो।
यो सपना चाहिँ जस्ट आज चाहिँ अपरझट भएको कुरा होइन कि मैले सुरुमा व्यवसाय गर्दै गर्दा मैले धेरैजनासँग ऋण खोजेको, दुःख धेरै पाइयो, कसैले ऋण पत्याउँदैन थियो, किनकि परिवारबाट म अलग भएको धेरै 5-7 वर्ष भइसकेको थियो। 13 वर्ष जतिको उमेरमा 40 घरमा एक्लै बसेर 9 क्लास पढेकोदेखिको कहानी छ। तर अब यो कुरामा जानुभन्दा अगाडि चाहिँ अब यो विदेश जाने भन्ने कुरामा चाहिँ त्यो बेला सुरुमा मैले पसल गर्नलाई पैसा खोज्दै गर्दा के भन्नुहुन्थ्यो भने धेरैजनाले चाहिँ तिमी विदेश जाने हो भने चाहिँ ब्याजमै पैसा खोजेर भए नि दिन्छु, सहयोग गर्छु, तर तिमी नेपालमै केही गर्छौ भने चाहिँ दिन्न, तिमीले पैसा खान्छौ डुबाउँछौ, हामी दिन्न भन्नुभएको थियो कि।
ब्याङ्कले पनि दिइरहेछ त्यहाँ सबैले,
तर मैले त्यो बेला के भने विदेश भन्ने कुरा चाहिँ कमाइयो भने घुम्न जाउँला, तर काम गर्न भने चाहिँ म जीवनमा जाँदिनँ भनेको
भनेको जसले विदेश पठाउँ भन्नेहरूलाई अहिले विदेश गएर घुमेर आयो भन्ने चाहिँ देखाउन सक्नुभयो।
त्यो चाहिँ भयो।
अहिले के भन्नुहुन्छ त उहाँहरू, हामीले त्यतिखेर दिएको सल्लाहभन्दा फरक बाटोमा हिँडेर जुन सफलता पायो त्यसमा चाहिँ शुभकामनै छ भन्छन् कि?
उहाँहरूसँग त्यस्तो इन्टरेक्ट त हुँदैन, तर यो विदेश नजाँदै गर्दाखेरि पनि मैले विगतमा गर्दै गरेको कुरा र मैले कमाउँदै गरेको होइन, अहिले जति कमाउँछु त्यो भनेको चाहिँ लगभग लगभग होइन कोरियामा गएर कमाउने साथीहरूसँग होइन लगभग तुलना गर्न मिल्न सक्नेसम्मको मनरीमा बसेर भइराखेको छ, जसले गर्दाखेरि उहाँहरूले त्यो फिल त आजभन्दा 7-8 वर्ष अगाडि नै गरिसक्नुभयो।
मनरी बसेर त्यो 3 लाख चाहिँ कहिले तिर्न भ्याउनु भयो?
मैले लगभग 2 वर्ष जति लगाएँ त्यो किस्तामा तिर्दै गएँ।
2 वर्षमा त्यो पुरै सबै तिर्नुभयो। त्यो 3 लाखबाट सुरु गरेको पसल मोबाइल बनाउनेबाटै सुरु गर्नुभयो होला।
हजुर, मोबाइल बनाउनुबाट।
आज भन्न मिल्छ कति जतिको भयो होला मनरीमा मोबाइल तपाईँको पसल कति जति अहिले बेच्नु पऱ्यो भने कति आउला सलामी बाहेक भन्ने?
मेरो पसलमा अहिले त्यो बेलामा चाहिँ सबै लगानी गर्नु पर्थ्यो, कसैले नपत्याउने अवस्था थियो। अहिले कम्पनीहरू आउनुभयो, कम्पनीको व्यक्तिहरू आउनु भएर कति चाहिन्छ सामान दिन्छु भन्ने स्थितिमा छु, जसले गर्दाखेरि मसँग त्यस्तै एराउन्ड 50 लाखको लगानीमा त्यसमा
मनरीमा पसल छ। मोबाइल कम्पनीहरू तपाईँलाई खोज्दै आइरहेका छन्, हाम्रो पनि 1-2 सेट बेचिदिनु पर्यो,
बेचिदिनु पर्यो, हामी यस्तो दिन्छौँ भन्ने कुराहरू
फेरि थाइल्यान्ड घुमाउँछौँ भन्छन्।
त्यस्तै जे होस्।
अब मनरी पश्चिम मकवानपुरको त्यतिखेर जतिखेर म पनि तपाईँकै वडा त्यही वडाकै मान्छे हुँ, त्यहाँबाट आउँदा पश्चिम मकवानपुरको झन्डै 14 गाविसको केन्द्र बजार थियो। अहिले 3 पालिकाको केन्द्र बजार हो मनरी, राक्सिराङ, कैलाश।
हजुर हजुर।
हाम्रा मान्छेहरूलाई के लाग्थ्यो भने मनरीमा त केही कामै हुँदैन, सामान्य रेडियो अफ अन गर्न नजाने पनि मनरीमा नदेखाउने हेटौँडा या टाँडी जाने चलन थियो कि रेडियो अफ अन गर्ने ब्याट्री उल्टो भएर नबज्ने चलन थियो। रुद्रजी, मेरो पालाको सुनाउँछु तपाईँलाई, अहिले त रेडियो छैन। ब्याट्री दुईवटा हाल्न नजानेर त्यो प्लस माइनस जोड्न नजानेर नबज्दा पनि ओहो मनरीमा त ठग छ, हेटौँडा या टाँडी जानुपर्छ भन्थ्यो। मान्छेहरू अहिले मोबाइल किन्न बनाउन चाहिँ मनरी आउन थाले होइन त?
एउटा चाहिँ के हो भने आरएम मोबाइल सेन्टर मनरी बजारमा जुन विगत 11 वर्षदेखि छ मेरो, अहिले आरएम मोबाइल सेन्टरमा चाहिँ मोबाइल बन्छ है भन्ने कुरा चाहिँ मनरीको जनता अथवा त्यहाँनिर आउँदै गरेको कस्टमरहरूले लगभग धेरैजनाले चाहिँ पत्याउनु भएको छ।
कैलाशको 7 र 8 पनि होला तपाईँको केन्द्र बजार, त्योभन्दा अलि माथितिर वडाहरू, अब राक्सिराङ र मनरी त उनी नै भयो।
माथिबाट हजुर। अनि जे होस् त्यो विश्वास छ। अर्को कुरा के हो भने मलाई लाग्छ हरेक कुराहरूमा इमान्दारिता चाहिन्छ, जसले गर्दाखेरि आरएम मोबाइल सेन्टरमा आइसक्नु भएपछि चाहिँ उहाँहरू सेफ चाहिँ फिल गर्नुहुँदो रहेछ कि जति मूल्य पर्ने बजार मूल्य त्यो मूल्यमा मोबाइल पाउँछ है भनेर उहाँहरू ढुक्कसँग आउनुहुन्छ कि।
मलाई खुसी लाग्ने एउटा अथवा व्यवसाय बढ्दै गरेको एउटा पोजिटिभ पोइन्ट भनेको चाहिँ त्यो हो।
अनि तपाईँले त इमान्दार भएर किस्तामा पनि मोबाइल दिइरहनु भएको होला, त्यहाँ लिनेहरूले पनि इमान्दार भएर किस्ता तिरिरहेका छन्, डुब्नु भएको छैन नि?
यो किस्ताको कुरा चाहिँ के हो भने खास कम्पनी र के अरे ब्याङ्कसँगको कनेक्सन हुन्छ, हामी चाहिँ जस्ट सेलर मात्रै हो। अनि कम्पनीबाट जुन किस्तामा हामी बेच्छौँ त्यसमा चाहिँ हाम्रो रिस्क हुँदैन,
भनेको पैसा ब्याङ्कमा जान्छ।
ब्याङ्कमा पैसा जान्छ। यदि किस्ता तिर्नु भएन भने चाहिँ उहाँहरू ब्ल्याकलिस्टेड हुने चान्स हुन्छ।
ए, कतिको सम्भावना छ अहिले मनहरीमा त्यो चाहिँ मान्छेको आय शक्ति बढेपछि न महँगा महँगा मोबाइल लिने हुने, स्मार्टफोन त अहिले अनिवार्य नै भइसकेको छ, त्यसमा केही समस्या देखिएको छैन?
त्यो अहिले त एक्सपेक्टेसन भन्दा पनि बढी सेल भइराखेको चाहिँ एउटा पाटो। अर्को चाहिँ के भएको छ भने अहिले
पसल चलाउन नारायणगढ जाउँ या हेटौँडा जाउँ भएको छैन, त्यहीँ मनहरीमै तपाईँ अब टिकिरहने कुरा छ।
पसलको लागि त छैन, तर मेरो व्यावसायिक प्लान चाहिँ अझ ठुलो चाहिँ छ,
यसलाई अलि बनाउने बढाउने
बढाउने चाहिँ छ, किनभने मेरो पहिल्यैदेखिको
भनेको तपाईँले आज म 5वटा मोबाइल बेच्छु भनेर सोचिरहँदाखेरि 7वटा 8वटा बिक्री भइरहेछ, यही भन्न खोज्नुभएको
त्यो त भइराखेको छ। त्यही त, त्यो पनि हो, सम्भावना छ।
सम्भावना छ। अब अलिकता यो प्रविधिकै कुरा गरौँ। मान्छेहरूले स्मार्टफोन प्रयोग गरिरहेका छन्, यसले अलिकता गाउँघरमा विकृति पनि ल्यायो, स्मार्टफोनसँगै इन्टरनेटको पहुँच नहुनाले त्यो फोनमा बढ्ता लगानी भयो भन्ने पनि छ। तपाईँ ग्रामीण भेगबाट आएर यो व्यवसाय गरिरहनु भएको छ, कस्तो देख्नुहुन्छ जनताको अपेक्षा?
हजुर। अब यसमा चाहिँ डाटाले गर्दाखेरि अहिले अब अलिकति सजिलो त बनाएको छ, प्रायः सबैजनाले इन्टरनेटसँग कनेक्सन हरेक ठाउँमा हुने भइसकेको छ। अब यो विकासको क्रम राम्रै छ भन्नुपर्छ। र जहाँनिर इन्टरनेट छैन र मोबाइल चाहिँ नकिनौँ भन्ने खालको कन्सेप्ट चाहिँ अहिले लगभग हटिसकेको छ। एउटा घरमा सानो एउटा बच्चा अलिकति 5-7 क्लास पढ्ने बित्तिकै उसलाई चाहिँ एउटा स्मार्टफोन चाहिँ दिनुपर्छ भन्ने कन्सेप्ट भएको कारणले र घरमा वृद्ध भन्दा पनि अब मानव 50-60 वर्षको हुनुहुन्छ तैपनि विदेशतिर कोही हुनुहुन्छ भने उहाँले पनि मोबाइल बोक्नुपर्छ, किनभने भिडियो कल होइन, यो चाहिँ अब अन्तर्राष्ट्रिय व्यक्तित्वहरूसँग यो फेस टु फेस बोल्न मिल्ने यो सबै सुविधाले गर्दाखेरि मोबाइलको उसमा चाहिँ त्यो इन्टरनेटको कारणले अथवा केही कुराले चाहिँ रोकिने भन्ने चाहिँ छैन, रफ्तार बढिराखेको छ।
मान्छेहरू जग्गा बेचिरहेका थिए पहिला पहिला, अहिले मेरो पालातिर त गाउँको बुढो गाई गोरु बेचेर पनि नाफै भइरहेको थियो, बाँसै बेचिरहेका छन्, तामा बेचिरहेका छन्, मनहरीको माछै बेचे हुन्छ, रुख खयर बेचिरहेका छन् होइन, अलिअलि भन्दा गाँजा अफिम पनि बेचिरहेका छन्। तपाईँलाई चाहिँ त्यो राक्सिराङको त्यो वडा नम्बर 3 मा जन्मेर त्यतिखेर नै विद्रोही भएर कहाँबाट यो अब प्रविधि सम्भावना स्मार्टफोनको छ भन्ने आयो र यो पेसामा होमिनुभयो, या कसैले तपाईँलाई उत्प्रेरित गरिदियो?
यसमा चाहिँ के छ भने 11-12 पढ्दै गर्दा अथवा 9 क्लासदेखि यताको उसमा चाहिँ मैले धेरै दुःख भोगेँ। 12 क्लासमा 11-12मा पढ्दै गर्दा चाहिँ मैले एउटा फ्रेस हाउसमा काम गर्थेँ, जहाँनिर म बिहान 1 बजे उठेर काम गर्थेँ, 5 बजीसम्म काम गरेर सबै त्यो होइन ब्रोइलर कुखुराहरू काटेर रेडी गरेर राख्थेँ। त्यसपछि म 6 बजी कलेज पुग्थेँ क्या होइन, त्यसरी। अनि त्यसपछि कलेज गएर म सुत्थेँ क्या होइन, कलेजमा पढाउने बेलामा सुत्थेँ, तर सरहरूले के भन्नुहुन्थेन। जे होस् त्यस्तो दुःख गरेर मैले 11-12लाई कटाएको हो। र 11-12 कटिसकेदै गर्दाखेरि जब म त्यहाँबाट निस्केँ कलेज सकाएर, त्यसपछि मेरो एउटै कन्सेप्ट भनेको चाहिँ अरूको अन्डरमा म कहिले पनि काम गर्दिनँ, एज अ म मालिक बनेर काम गर्छु अथवा आफ्नै काम गर्छु, तर अरूको नोकर अथवा दास चाहिँ बन्दिनँ भन्ने एउटा भित्र आगो बलिराखेको थियो। जुन कुराले गर्दाखेरि चाहिँ खोज्दै जाँदाखेरि ठोकियो भने जस्तै हो त्यो, कसैले यही गर्नु भन्ने कुरा थिएन। त्यो 3 महिनाको तालिममा जाँदै गर्दा पनि मेरो नाम चाहिँ वैकल्पिकमा थियो कि, तर एकजना दाइले चाहिँ छोड्नुभयो, म आउँदिनँ मेरो टाइम छैन भन्नुभयो।
ए,
त्यसपछि मैले होइन मौका पाएँ क्या, त्यसरी भएको।
मौका पाउनुभयो, त्यो दाइलाई धन्यवादै दिनु पर्यो,
धन्यवादै भन्नुपर्छ।
उहाँ नआउँदाखेरिको यो मौका भयो।
हजुर।
र अब यो पेसामा लाग्न चाहनेहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ त? सम्भावना कति छ, लगानी कति छ? अब अहिले त तपाईँले भने जस्तो 3 लाखमा पसल पनि चल्दैन होइन, 3 महिना तालिम दिने कुरा पनि लामो हुनसक्छ। अहिले त एउटै मोबाइललाई झन्डै झन्डै 3 लाखको छेउछाउमा पर्न थालेको छ। के सुझाव दिनुहुन्छ आउन चाहनेहरूलाई?
अब व्यवसायमा आउन चाहनेहरूलाई पहिलो सुझाव त आरएम मोबाइल मर्मत तालिम केन्द्र म आफै चलाइराखेको छु। अहिले पनि 4 जना स्टुडेन्टहरू क्लासमा छ, अहिले त्यही छोडेर आएको हो यहाँनिर।
उहाँहरू चाहिँ प्रशिक्षार्थी भए। अरू जागिरे चाहिँ कतिले खाइरहेछन् तपाईँको?
जागिर अहिले मेरै पसलमा जागिरमा बसेको 2जना छ, एउटा सिक्नको लागि आउने 3जनाले त अहिले मेरो पसलमा त्यहाँ काम गर्छ।
2जना, 3जना त्यहाँ काम भइरहेछ, अरू 4जना विद्यार्थी सिकिरहेका छन्।
प्लस अर्को पसलमा मेरो भाइ र मम्मी बस्नुहुन्छ, त्यो पसलमा पनि चलिरहेको छ। अर्को चाहिँ हेटौँडामा पनि अहिले 2जना भाइहरू हेटौँडामै काम गरिराखेको छ, मैले सिकाएको होइन। त्यसपछि भर्खरै हाम्रो मनरी गाउँपालिकाको भवन अगाडि भनौँ रजयामा बिएसआई मोबाइल भनेर एउटा भाइले पसलै खोलिसकेको छ। र त्यसपछि अर्को चाहिँ के हो भने मनरीमा अधिकांश नयाँ खोलेको पसलहरूमा मेरो यो सिकाएको अथवा केही न केही योगदान प्रत्येकलाई छ।
भनेको तपाईँसँग उत्प्रेरित छन् उहाँहरू।
तालिम उत्प्रेरित प्लस मैले मोबाइल कसरी बनाउने भन्ने तालिमहरू उहाँहरूलाई पनि दिएको छु प्रत्यक्ष रूपमा क्लासमै राखेर, जसले गर्दा आज मनरीमा 4-5वटा पसलहरू चाहिँ त्योसँग पनि चलिराखेको छ। अहिले चाहिँ राम्रै व्यापार उहाँहरूले पनि गरिराख्नु भएको छ।
अहिले तपाईँले भन्नुहुन्थ्यो म 9 कक्षा पढ्दादेखि नै विद्रोही भएर मेरो चाहिँ 40-45 परिवारबाट पनि टाढा बसेको हुनुहुन्थ्यो।
होइन, 40-45 पऱ्यो भने 40 घरमा चाहिँ बस्थ्यो क्या पलासेको।
अहिले 40 घरमा बस्नुभएको हो त्यो।
ए या
अनि अब अहिले परिवारहरूसँग कस्तो छ त सम्बन्ध, यो जुन पेसा व्यवसायमा तपाईँ जोडिनु भयो,
अहिले सबै परिवार मसँगै हुनुहुन्छ भनौँ। बुवा चाहिँ अब उतै अर्कै परिवार हो, त्यो कारणले उहाँ अन्त हुनुहुन्छ भने अहिले मम्मीदेखि लिएर सबैजना सँगै हुनुहुन्छ।
यो पेसा व्यवसायले परिवार खुसी छ, अर्को कुनै काम खोज्नु परेको छैन,
छैन त्यसमा चाहिँ।
यो राम्रो छ। अब अलिकता राक्सिराङका कुरा जोडौँ। तपाईँ मनरीको यो मोबाइल पसलबाट राक्सिराङमा जोडियौँ। राक्सिराङ पछिल्लो समय लागु औषधको एकदम हब बन्दै गयो होइन, युवा पुस्ता पनि ओसार पसारमा संलग्न भए, किसानहरू खेतीपातीमा संलग्न भए। हामी कहाँ पुलिसले चाहिँ गाँजा फाँड्या जस्तो गर्छ, गाँजा फाँडेपछि झन् अफिम रोप्न थाले कि, बुझ्नु भएन, कार्तिकमा रोप्यो भने भयो अफिम, प्रहरी गएर असोजमा फाँड्दैछ खेतालाई नचाहिने भयो भन्ने गरेको छु कि मैले। यसलाई विकल्पमा हामी के गर्न सक्छौँ होला त?
राक्सिराङको लागि मैले 2074को चुनाव ताकादेखि राक्सिराङ कसरी बन्छ भन्ने कन्सेप्टमा चाहिँ मैले सोच्दै गरेको कुरा, तपाईँले जुन प्रश्न एकदम राम्रो गर्नुभयो। राक्सिराङ धनीहरूको पालिका भन्छु म चाहिँ, जहाँनिर हो, तर मेरो एक्सपेक्टेसन र मेरो दृष्टिकोण चाहिँ धनीहरूको पालिका हो, जहाँनिर चाहिँ माग्ने होइन दिने व्यक्तिहरू बनाउन सकिन्छ मैले सोच्दै गरेको भिजनमा चाहिँ।
नेपालको छैटौँ गरिब हो नि गाउँपालिका,
किनकि त्यहाँनिर धेरै व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ लाल पूर्जाधारी, जोसँग जग्गा जमिन प्रशस्तै छ। बरु मनरीमा त्यति छैन, मनरी बस्दै गर्नु त धेरैजना कोठामा हुनुहुन्छ, तर उहाँहरू चाहिँ आफ्नै जग्गामा आफ्नै जमिनमा हुनुहुन्छ। भनेपछि केही गर्नु पर्दैन, उहाँहरूलाई एउटा यस्तो भिजनहरू दिनुपर्छ, ल्याउनुपर्छ कि त्यहाँनिर चाहिँ कम्पनीहरूको जुन चाहिँ कच्चा पदार्थ चाहिँ उहाँहरूको बारीमा उत्पादन हुने खालको यदि भिजन हामीले लिएर आयौँ र त्यहाँनिर कम्पनी खडा गऱ्यौँ भने हरेक धनी हुनेछ एक दिन।
जस्तो के के हुन सक्छ त त्यस्तो?
उदाहरणको लागि एकदम इजिली भन्ने हो भने चाहिँ एउटा मसला फ्याक्ट्रीको प्लान गऱ्यो भने मसलाको लागि चाहिने जति पनि कुराहरू त बारीबाट उत्पन्न हुने हो नि, होइन? बारीबाट उत्पन्न हुने चिज भनेपछि मसला फ्याक्ट्रीको प्लानिङ यदि ल्यायो भने त्यहाँनिरको तपाईँको राक्सिराङको प्रायः धेरै वडाको धेरै बारीहरूमा चाहिँ त्यसैको खेती हुन्छ र त्यसपछि त्यहाँबाट एउटा ब्रान्ड बन्छ, त्यहाँबाटको मसला एकदम राम्रो निस्किन्छ जुन चाहिँ हामीले बजारमा नेपालको अथवा अन्तर्राष्ट्रिय बजारमा पनि हामी बेच्न सक्छौँ, जसले गर्दाखेरि राक्सिराङ धनी हुन्छ।
सम्भावना छ, माटोले साथ दिन्छ, माटोको परीक्षण पनि गरेको छ राक्सिराङ गाउँपालिकाले, त्यो पनि हेर्न भ्याउनु भएको छ यहाँले।
सम्भावना प्रशस्तै मजाले दिन्छ। अलिअलि सुनेको चाहिँ छु, तर मैले देखेको र अनुभवमा चाहिँ के हो भने सर्खेत पलासीकै कुरा गऱ्यो भने त्यो बारीको कुरा, त्यसपछि यतापट्टि अब झिल्किने साइडको त्यो बारीको कुरा, यिनीहरूमा चाहिँ प्रशस्तै उब्जनी हुन्छ।
मसला भनेको यो अदुवा बेसारकै कुरा गर्नुभयो।
मतलब मसलाको लागि चाहिने कुराहरू अदुवा बेसारदेखि लिएर
अब अहिले खैराङमा वडा हाम्रो गाउँपालिका अध्यक्ष राजकुमार मल्लले नै कालो बेसार पनि उत्पादन गर्नुभएको छ।
हजुर हजुर
कोदोको बारे पनि बेला बेला अन्तर्क्रिया गर्छ राक्सिराङ गाउँपालिकाले।
कोदोको बेला, कोदोको अस्ति नैको कुरा, कोदोको रक्सीको ब्रान्डिङको कुरा थियो, जुन बेलामा म एकदम खुसी थिएँ कि अब यदि राक्सिराङ बनाउने हो भने चाहिँ ब्रान्डमा जानुपर्छ, कम्पनीमा जानुपर्छ।
अब
कम्पनी उत्पादन, उत्पादनलाई कम्पनीमा प्युरिफाई गर्ने र त्यसलाई ब्रान्डिङ गर्ने र मार्केटिङ जबसम्म गरिँदैन नि, उत्पादन गरेर जबसम्म सप्लाई बाहिर जाँदैन तबसम्म कुनै पनि न त राक्सिराङ गाउँपालिका बन्छ न त नेपाल देश नै बन्छ।
तर त्यसका लागि एउटा राम्रो लिडर त चाहिएला नि त। मानौ 200 जना मानिसलाई आज हामीले 1-1 लाख रुपियाँ हाल्नुहोस्, हामी अब कोदोको रक्सी ब्रान्ड गर्न सक्छौँ राक्सिराङ भन्ने हुन्छ। तपाईँ मनरीमा हुनुहुन्छ, म हेटौँडामा छु, सबै हाम्रा गाउँका टाठा बाठा पनि यसो घाम डुब्न लागेपछि भण्डारा बिजौना हेटौँडा सिमलटारतिर आइहाल्नुहुन्छ।
हजुर
गाउँ त साँच्चै जनता मात्रै बसिरहेका छन्, त्यसलाई अलि लिड गर्ने मान्छेको अभाव देखिन्छ नि त गाउँमा।
हजुर
पैसा पनि जुटाउँला हामी, 200 जनालाई 1-1 लाख हाल्यो भने अब हाल्न सक्लान्। त्यस्तो खालको नेतृत्व गाउँमै बस्न जरुरी छ नि त। यो महसुस हुँदैन बेला बेला?
हुन्छ नि कहिलेकाहीँ। अब त्यही त, त्यसैले त कहिलेकाहीँ निन्द्रा लाग्दैन भनौँ न एक हिसाबले भन्दा म
जस्तो तपाईँले भन्नुभयो मै पनि 1 लाख हाल्छु, तर राक्सिराङै गएर बस्ने यो कामको चाहिँ जिम्मा लिने भन्यो भने के गर्ने भन्ने क्वेसन हुन्छ नि त मनमा। त्यही भएर यस्तो पुस्ता चाहिँ जन्माउन सकेन कि राक्सिराङले।
जन्मिसकेको छ। तर त्यसलाई कहिलेकाहीँ प्रयोगमा ल्याउँदै गर्दा चाहिँ अब यो राज्यदेखिको संयन्त्र सबै कुराहरू अलिकति मिसम्याच छ होइन। अस्तिको हामीले त्यही उसमा पनि मैले क्वेसन गरेको, हाम्रो पालिकाले कतिवटा उद्योगको लागि बजेट छुट्यायो भन्दाखेरि त छ त एउटा पनि छैन कि अहिलेसम्म पनि।
बजेट छुट्यायो छैन छैन।
विगत 35 वर्षमा के गरेन भन्ने खालको भाष्य गर्नेलाई चाहिँ म गलतै भन्छु। जे भएको छ अहिलेसम्म बनेको कुरा एकदम रेस्पेक्ट, जति समाजसेवाको लागि विभिन्न पार्टीबाट आउनुभयो, विभिन्न व्यक्तिहरू आउनुभयो, उहाँहरूप्रति म चाहिँ सधैँ धन्यवादी छु कि जब कि अब आजभन्दा 12 वर्ष के अरे कोही कुरा अगाडि गर्दाखेरि 15 वर्षकै अगाडि कुरा गर्दा त हिँडेर मनरी आउनु पर्थ्यो होइन। तर अहिले त हामी त बाइक लिएर जान पाउँछौँ, गाडी लिएर जान सक्छौँ, यतिको विकास हुँदै गर्दाखेरि ठिक छ। तर
पुलहरू बन्दैछ,
राक्सिराङको वास्तविक जनताले र युवा पुस्ताले खोजेको विकास यति मात्र होइन, उनीहरूले अहिले रोजगार खोज्दैछ।
रोजगारी
घरमै बसेर परिवारसँगै बसेर विवाह गरेको भर्खरको सुन्दरी श्रीमतीसँग सँगै जीवन कटाउँला भनेर विवाह गरेको होइन, परिवारसँगै बसौँला भन्ने सोच छ र राज्यले केही गरिदिन्छ कि भन्ने आशा छ। त्यसमा चाहिँ अब तपाईँले अघि नै भन्नुभएको कुरामा कोही बन्दिए के हुन्छ कि भने चाहिँ मैले देख्दै गरेको चाहिँ यदि राक्सिराङ गाउँपालिकामा नेतृत्वमा यदि म आएँ भने मैले सोच्दै गरेको कुरा म त्यो गर्न सक्छु कि त्यो ढोडी मसँग छ कि अरू कुरामा विकासको कुराहरूमा बजेट ल्याउने कुराहरूमा के कति गर्न सक्ला, कति पहुँच पुर्याउन सक्ला त्यो म भन्न सक्दिनँ। तर के चाहिँ हो भन्न सक्छु भने राक्सिराङको विकास छाम्दा भेटिने गरी, हेर्दा देखिने गरी र एकजना जनप्रतिनिधिले योजना बनाएर काम गर्दा अथवा असल जनप्रतिनिधि हुँदाखेरि चाहिँ साँच्चीकै विकास हुँदो रहेछ भन्ने कुरा देश विदेशले चिन्ने गरी गर्न सकिन्छ।
सम्भावना छ, लगानी पनि उठ्छ, जुट्छ
सम्भावना छ प्रशस्त, लगानी प्रशस्तै जुट्छ।
जुट्छ। अघि मैले भने 200 जना जतिलाई हामीले आह्वान गऱ्यौँ भने पक्कै आउनुहुन्छ साथीहरू।
किनकि तपाईँको मेरो कन्सेप्ट मैले सोच्दै गरेको राज्यले प्लानिङ बनाउने हो भन्दै गर्दाखेरि पालिकाले प्लानिङ बनाउने हो, छोडिदिने हो, जसमा 51% आफूले गर्न सके पालिकाले गर्ने हो। यदि त्यो पनि सकेन भने त सेयर हाल्नुहोस् तपाईँ जो विदेशमा हुनुहुन्छ, राक्सिराङको मात्रै हामी बाहिर जाँदैनौँ, राक्सिराङ बनाउन लागि राक्सिराङको जति युवाहरू विदेशमा हुनुहुन्छ उहाँहरूबाट हामी कति लगानी गर्न सकिन्छ हामी लिन्छौँ नि, त्यो लगानीको उहाँहरूलाई के हुन्छ सेयरको रूपमा हामी दिन्छौँ। भोलि उहाँहरू नेपाल फर्किसकेपछि केही वर्ष पछाडि त कम्पनी पनि राम्रो हुन्छ भने त्यो कम्पनीले उहाँहरूलाई सजिलैसँग देशमै बस्न सक्छ।
अहिले हामीसँग यातायात सुविधा पुगेकोले बजारीकरणमा समस्या देख्नुहुन्न तपाईँ। पहिला जस्तो अब लसुन रोप्यो कुहियो, कोदो रोप्यो उही जाँड बनायो बाँकी बाँकी चाहिँ बिकेन भन्ने चिन्ता छैन।
बजारीकरण समस्या छैन,
अब बजार राम्रो छ,
त्यस्तो छैन, बजार राम्रो छ। तपाईँको 4 करोडको त प्याज नेपालभित्री रहेछ वर्षमा होइन, अझ बढी होला सायद होइन, लगभगको कुरा गर्दा भनेपछि त्यतिमा चाहिँ हाम्रो राक्सिराङ गाउँपालिकाले कतिको उत्पादन गर्न सक्छ त?
वर्षमा बढी होला, अझ बढी बढी छ, बढी छ। भनेपछि यो राक्सिराङ बनाउने हुटुटी तपाईँको मनभित्र छ, त्यसैले तपाईँ अलिअलि राजनीतिमा पनि होमिनु भएको थियो।
छ।
अब राजनीतिको कुरा गरौँ, हामी सकाउने बेला भयो।
हजुर त्यही
श्रम संस्कृति पार्टी माटोसँगै जोडिने श्रम गर्ने पार्टीको तपाईँ एकैचोटि मकवानपुरको सहसचिव हुनुभएको थियो जिल्ला। बिचमा मैले थाहा पाएअनुसार तपाईँलाई 4 चोटि त जिल्ला अध्यक्ष पनि बनाइएको थियो।
हजुर।
के भएको हो कुराकानीमा थोरै हामी यो जोडेर आजको बसाइ सकाउँछौँ।
यसमा खासै धेरै कुरा गर्न त मन छैन, तर पनि विभिन्न सामाजिक सञ्जालमा जति पनि हाम्रै साथीहरूबाट भ्रमपूर्ण कुराहरू आए जसले गर्दा म एकदम दुखित छु। पर्सनली मेरो नाम जोडेर मलाई कुनै पनि पार्टीमा अथवा यो राजनीतिमा लाग्दै गर्दा मलाई यो पद चाहिन्छ, मलाई चाहिँ यो ठाउँ चाहिन्छ भन्ने कन्सेप्टमा छैन, अहिले पनि छैन।
थिएन, तर कसरी बन्यो थाहा छैन। समयको माग अनुसारले कसैले म दोष दिन चाहन्न, यो मिडियामा जाने कुरा हो। तर केही न केही कुराहरू ब्यालेन्स नमिल्दै गर्दाखेरि पार्टीभित्र एउटा कलह, एउटा द्वन्द्व निस्कियो।
चुनावपछि हो यो, फागुन 21 को चुनावपछि।
चुनावपछि, फागुन 21 को चुनावपछि जब म पनि त्यो के अरे समीक्षा बैठकबाट सहसचिवमा नियुक्त भयो, कामहरू पनि हुँदै गए, तर बिस्तारै नयाँ पार्टी पुरानो हुँदै जान्छ नि हैन। समय बित्दै जाँदाखेरि परिवर्तन खोज्दो रहेछ। परिवर्तन भनेको चाहिँ के हो भने चाहिँ पार्टी भनेपछि पार्टीमा सङ्ख्या खोज्दो रहेछ। सङ्ख्या खोज्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सङ्गठन विस्तारको कुराहरू आउँदो रहेछ, जहाँ चाहिँ युवा मतलब त्यहाँ चाहिँ तपाईँको नेतृत्वप्रति हाम्रो प्रश्न भयो, हामी कसरी अघि बढ्ने।
तपाईँ आफै पनि नेतृत्वमा पुग्नु भएको थियो, पदाधिकारी, सहसचिव, राक्सिराङबाट
तपाईँको अध्यक्ष भन्ने कुरा चाहिँ टाउको रहेछ कि हेड, अथवा उहाँको निर्णायक योजना बनाउने कुरा।
शक्तिशाली, बलशाली, निर्णायक,
अनि त्यो हुँदाखेरि
त्यो दिमाग हो अध्यक्ष भनेको।
हामीले तल जति बोले भने यदि सुनाइ गर्ने खालको हुनुभयो भने त भेस्ट नै हुन्थ्यो होला, तर अलिकति केही कुराहरू नमिलिदिँदाखेरि चाहिँ यो सबै कुराहरू आयो। त्यो कारणले गर्दाखेरि बिचमा चाहिँ अहिले जति पनि बहुमतको कुराहरू तपाईँले मिडियामा देख्नुहुन्छ, फाइलको कुराहरू, उहाँहरूको अहिले पनि भन्छु वडा सदस्यदेखि लिएर आएर गर्नुभयो होइन, विभिन्न टिमहरू बनाउनु भएछ। मैले एकजनालाई पनि रिक्वेस्ट गरेको छैन कि मलाई समर्थन गर्नु भनेर, तर पनि अहिले पनि मेरो समर्थनमा हुनुहुन्छ। जिल्लाको धेरै साथीहरू हुनुहुन्छ, प्रदेशको हुनुहुन्छ, केन्द्रदेखि नै मलाई पार्टीबाट छोड्न चाहनुभएको छैन।
अर्को पक्षले जस्तै तपाईँ लाग्नुभयो भने तपाईँ पनि बहुमतको अध्यक्ष बन्न सक्नुहुन्छ, यति भन्दा भयो,
बन्न सकिन्छ, तर मेरो नैतिकताले राजनीतिमा यो साम दाम दण्ड भेद भन्ने कुरा हुँदो रहेछ, जुन कुरा चाहिँ अलिकति मेरो नैतिकताले दिएन, किनभने म समाजको सेवा गर्न आएको मान्छे हो,
सकिन्छ। घर बनाउनु भएको छ राक्सिराङमा, चेपाङ समुदायलाई घर बनाइदिनु भएको छ, त्यसको नेतृत्व गर्नुभएको छ, समाचार मैले लेखेको छु।
घर बनाएको, हजुर, समाजको, हजुर, समाजको सेवा गर्न आएको मान्छे एउटा समूहभित्र झगडा गरेर द्वन्द्व गरेर बस्नु मलाई चाहना छैन।
भनेको तपाईँको कुराले पाखुरा चाहिँ अलि बलियै बन्दै थियो श्रम संस्कृति पार्टीको, तर त्यो पाखुराले भित्तासँग जुझ्नुपर्छ भनेर कमान्ड गर्ने टाउको दिमाग चाहिँ राम्रो भएन,
लगभग त्यस्तै भनौँ।
यस्तै भयो,
यस्तै यस्तै हुँदै गर्दा धेरैचोटि मिटिङ भयो, धेरैजनासँग चिनजान भयो पार्टीको सबै माथिल्लो तहसम्म, तर अन्तिम अवस्थामा जुन डिसिजन आयो त्यो डिसिजन चाहिँ मेरो एक्सपेक्टेसनभन्दा फरक आयो।
फरक भयो। मैले सुनेको तपाईँको पार्टी अध्यक्ष हेटौँडा आउने कार्यक्रमै स्थगित भएर यो विवादले
म किनकि त्यो बेलामा दुईजना अध्यक्ष थिए नि त,
मकवानपुरमा, एउटा तपाईँ एउटा पुरानो।
अनि पुरानो त्यो हुँदै गर्दाखेरि त त्यो त नैतिकताले दिएन नि त हामीले, होइन। त्यो कारणले गर्दाखेरि म आफैले भनेको हो नआउनुहोस् अहिले। र त्यही दिन हामी गएर हामी विवाद मिलाउन गयौँ, त्यसमा केही कुराहरू मिसम्याच भयो, जसले गर्दाखेरि तपाईँले सामाजिक सञ्जालमा त्यो कुराहरू देख्नुहुन्छ।
अब यो पार्टीप्रति तपाईँको निराशा हो कि सम्भावना हो त, या राजनीतिबाट अलग्गिएर फेरि व्यापार व्यवसाय मात्रै हो? अघि राक्सिराङको त्यत्रो सपना पनि सुनाउनु भयो, फेरि
मेरो चाहिँ सपना छ, तर यसको मतलब चाहिँ के हो भने राजनीति मैले बुझेको त्यस्तो होइन। राजनीतिको परिभाषा बदल्नुपर्छ भनेर आएको मान्छे पुरानो पार्टी भन्दा नि खत्तम भयो नि।
यो त पुरानै पार्टीहरूको जस्तो भयो, खतम भयो,
पुरानो पार्टी त घरभित्र झगडा गरे पनि त मिडियामा आउँदैन नि, होइन।
आउँदैन।
त्यो धेरै उ भयो, त्यो कारणले गर्दाखेरि यति धेरै म कोट्याएर कुरा गर्न चाहन्न। तर राजनीतिमा कसरी आउने कि नआउने भन्ने विषयमा यही पार्टीमा आउँछु अथवा आउँदिनँ, कसरी आउँछु भन्ने कुरो म अहिले केही बोल्दिनँ। समयको माग अनुसार जनताहरूले चाहेको अवस्थामा म अगाडि फ्रन्ट लाइनमा आउन सक्छु। मसँग त्यो खुबी र क्षमता छ र जनतालाई बुझाउन सक्छु मसँग के भिजन छ देश बनाउने भन्ने विषयमा। देश बनाउनुभन्दा अगाडि त राक्सिराङ बनाउनु छ भन्ने पनि छ, आउने चाहना छ, तर केही कुराहरू नमिलेसम्म यो पार्टीमा आउन सक्ने सम्भावना चाहिँ छैन। तर अब सबै कुराहरू मिल्यो र भोलि गएर चाहिँ त्यो अनुसारको मैले सोचे अनुसारको असल तरिकाको राजनीति र त्यो सिद्धान्त र त्यो विधिमा टेकेर राजनीति भयो भने चाहिँ जुनसुकै पार्टीमा द्याट्स किन मतलब किन आउन नसक्ने सम्भावना के छ त?
इमानको राजनीतिको खोजीमा हुनुहुन्छ।
हो, मेरो चाहना चाहिँ त्यही हो। मलाई गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। राजनीति हो भनेर माथिल्लो पोस्टमा जानलाई म झुटो बोल्न सक्दिनँ। र यदि कसैले मलाई दबाब दिन्छ भने, झुटो बोल्नलाई लगाउँछ भने म छोडिदिन्छु। मलाई पद पावर यसको मलाई त्यति साह्रो पर्वाह छैन, तर जहाँ काम गर्नुपर्ने छ त्यहाँ म 100% दिएर गर्न सक्छु।
कुराकानी निकै खुसी लाग्दो भयो, उत्साहवर्धक भयो। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।